देवी प्रपन्नारतिहरे प्रसीद प्रसीद मातर जगतोखिलस्य। प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज 2083 जेठको 1 गते शुक्रबार, अहिले साँझको 4 बजिरहेको छ। म यो समय श्री बुढीगण्डकी र त्रिशुली नदी सङ्गम गौरीशंकर सङ्गम नामको त्यो पवित्र तीर्थ परिसरबाट यी आवाजहरू जनचेतनाका लागि पठाइँदैछ। हामी त्यो विज्ञानलाई देख्न जाँदैछौँ जुन विज्ञान वैदिक विज्ञान हो र त्यो विज्ञान अध्यात्म विज्ञानको एउटा महत्त्वपूर्ण विज्ञान हो। त्यो विज्ञानसँग अग्नि छ, त्यो विज्ञानसँग धरती, जल, वायु, चन्द्र, सूर्य, प्राण, आकाश यिनमा रहने सिद्धिहरू त्यो विज्ञानबाट हामीले पाउन सकिन्छ। जति बेला हामी अग्निलाई देखिरहेका हुन्छौँ, जति बेला हामीले धरती मातालाई देखिरहेका हुन्छौँ, जति बेला हामीले जल वायुलाई देखिरहेका हुन्छौँ, अनुभव गरिरहेका हुन्छौँ, त्यति बेला हाम्रो वैदिक विज्ञान हामीलाई त्यस्तो प्रेरणा दिन्छ कि जुन वैदिक विज्ञानको प्रयोग गर्नाले हामीले असाध्य मानिएका जे जति पनि कार्यहरू छन् ती कार्यहरूलाई सम्पन्न गर्न सक्छौँ। अग्निको सिद्धि प्राप्ति गर्नेहरूले, ती धरती माताको सिद्धि प्राप्ति गर्नेहरूले, जलवायु, चन्द्र, सूर्य, प्राण, आकाशको सिद्धि प्राप्ति गर्नेहरूले उनीहरूले विधीय जीवन मुक्तिको पनि अनुभव गरे र उनीहरूले सिद्धहरूको स्वरूपमा परिचय पनि दिलाए। कति कति बेला म आफ्नो एउटा एक्लो मागन्ते जीवन अनि त्यो प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिन पुगेको एउटा भिखारीको जीवन, त्यो भिक्षु तीर्थको जीवनलाई स्मरण गर्छु। यहाँ भिखारी र मागन्ते शब्दको अर्थ हो कि आफ्ना इष्ट देवी देवताहरूसँग दैवी बल, बुद्धि, विद्या, सिद्धिहरू माग्नु पनि मागन्तेको कार्य रहेछ। र त्यो भिख भिक्षा माग्दै गर्दा आफूलाई भिखारी भन्नु पनि एउटा मजाको र आनन्ददायक विषय रहेछ। मैले त्यो अनुभव गरिरहेको छु। मैले त्यो पनि अनुभव गरिरहेको छु कि ती आमाहरूका आशीर्वाद र वरदा हात साथ मिल्यो भने जीव सफलताको बाटोतर्फ जान बुद्धि पनि पाउँछ र प्रेरणाहरू पनि पाउँछ। सायद मैले तीर्थलाई सम्मान दिने बुद्धि र प्रेरणाहरू पाउने थिइनँ। मैले ती अग्नि देवतालाई साक्षी राखेर तीर्थलाई सम्मान दिन देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणा नपाएको भए मैले वैदिक विज्ञानलाई बुझ्न पनि पाउने थिइनँ। वैदिक विज्ञान भन्नाले वेद, अग्नि र ब्राह्मण जहाँ हुन्छन् त्यो वैदिक विज्ञानको विषय हो। जहाँ अग्नि छन्, जहाँ वेद छ र जहाँ ब्राह्मणहरू छन् त्यहाँ वैदिक विज्ञानलाई देख्न सकिन्छ। एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुँदै एउटा परमहंसहरूको त्यो समूहमा पुगेर शिक्षा, दीक्षा र संस्कारहरू प्राप्त गरेका नाताले मैले वैदिक विज्ञानलाई देख्न वातावरण पाइरहेको छु। एकातर्फ माता तत्त्वको आशीर्वाद, अर्कोतर्फ एउटा एक्लो मागन्ते जीवनको बाटो, अर्कोतर्फ मैले जुन तीर्थलाई सम्मान दिन अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि पाएको थिएँ, यी सब एक एक अनुकूल वातावरण हुनाले मैले त्यस्तो विज्ञानलाई देख्न पुगेँ जुन विज्ञान अग्नि, धरती, जल, वायु, चन्द्र, सूर्य, प्राण, आकाश यिनका सिद्धिहरूद्वारा परिणाम देख्न सकिने विज्ञान थियो। त्यो विज्ञानलाई देख्न जाँदै गर्दा मैले धेरै कठिनाइहरू पनि देख्नु पर्यो र धेरै कठिनाइहरू सहनु पनि पर्यो। तिनै सहाय र भोगाईले गर्दा एउटा जीवन खारियो र एउटा जीवनको अनुभव पनि गरियो। के अनुभव गरियो भने जन्मको सुनिश्चित मृत्यु र मृत्युलाई नै सुधारियो भने जन्म सुध्रिन्छ। जन्मलाई सुधार्नका निमित्त कर्म सुधार्नुपर्छ। कर्मलाई सुधार्नका निमित्त मृत्युलाई चिन्नु र जान्नु पर्दछ। मृत्यु एउटा वियोगको नाम हो। त्यो वियोग भौतिक शरीर र प्रकृति सम्बन्धको जुन आधार हो, त्यही आधारको वियोग अर्थात् प्राण भौतिक शरीरलाई त्यागेर जब प्रकृतिमा लय हुन्छ त्यसैको नाम मृत्यु हो। र जीव, जगत, प्रकृति र जैविक विविधताको विषयमा जसले अनुभव गरेका छन् उनीहरूले सत्यलाई पनि अनुभव गर्न सक्छन् र धर्मलाई पनि अनुभव गर्न सक्छन्। त्यसै कारणले त मैले यी आवाजहरू जनचेतनाका निमित्त पठाइरहेको छु, किनकि तपाईँ जन्मनु भएको छ त तपाईँको मृत्यु सुनिश्चित छ। तपाईँका धन पैसा सम्पत्तिहरूले तपाईँलाई सुरक्षित राख्न सक्दैनन्, न त तिनीहरूले तपाईँलाई सुख नै दिन सक्छन्। सुखको एकमात्र आधार हो मनको सन्तोष। जोसँग मनको सन्तोष हुन्छ उसले ईश्वरलाई आफूमै प्राप्त गर्छ, ईश्वरलाई आफूमै देख्छ र ईश्वरलाई अनुभव गर्दै उसले सत्कर्ममा जानका निमित्त प्रेरणाहरू पाउने गर्दछ। त्यसैले हर मानव जातिले पहिला आफूलाई नै बुझ्ने प्रयास गरोस्। यो मेरो सन्देशको आवाज हो। हामीले आफूलाई नै बुझेनौँ भने अरू कहीँबाट केही गरेर पनि हामी सत्यलाई अनुभव गर्न सक्दैनौँ। अनुभव ज्ञानको जननी हो र अनुभवका लागि शिक्षाको आवश्यकता हुन्छ। शिक्षा केवल नोकरी चाकरी दिने डिग्रीहरू मात्र होइनन् हजुर। शिक्षा सिक्ने विषय हो। तपाईँ प्रकृतिको खुला विश्वविद्यालयमा तपाईँले प्रकृति, जीवन, जगत र जैविक विविधताहरूलाई देख्न सक्नुहुन्छ र तिनको जीवन बुझ्न सक्नुहुन्छ। त्यो तपाईँको शिक्षाको विषय हो र तपाईँले त्यहाँबाट प्राप्त गरेको शिक्षाले आफूलाई पनि बुझ्नुहुनेछ र आफ्नो जीवनका हर कोण र हर विषयहरूलाई पनि बुझ्न सक्नुहुनेछ। तपाईँ आफ्नो प्राणलाई देख्ने गर्नुहोस्, तपाईँ आफ्नो मन बुद्धिलाई देख्ने गर्नुहोस्, तपाईँ आफ्नो 10 इन्द्रियहरूलाई देख्ने गर्नुहोस्, तपाईँ आफ्नो यो प्रकृति कार्यको आधार त्यो पञ्चमहाभूतलाई देख्ने गर्नुहोस्, जसमा पृथ्वी, जल, अग्नि, वायु, आकाश छ। तपाईँले त्यो पनि देख्ने गर्नुहोस् कि जुन चन्द्र, सूर्य, प्राण र आकाश छ। तपाईँलाई प्रकृतिले बडो आनन्दसँग खुलासँग शिक्षा दिनेछ र त्यो शिक्षाको अनुभवले तपाईँलाई ज्ञान हुनेछ र त्यो ज्ञान नै वास्तवमा तपाईँको आफ्नै जीवनको उपलब्धि हो। तपाईँलाई शङ्का लाग्यो, तपाईँले तपाईँका पूर्वज ऋषिहरूलाई स्मरण गर्नुहोस्, उनीहरूका विचारहरूलाई स्मरण गर्नुहोस् अनि सत्यलाई खोज्नुहोस्। सत्यलाई अनुभव गर्न सक्नुहुन्छ। आखिर मैले एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर 60 वसन्तहरूलाई देखेका नाताले मैले यी आवाजहरू बोलिरहेको छु। मलाई यो थाहा थिएन कि अग्निलाई साक्षी राखेर तीर्थलाई सम्मान दिन, देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणा पाउनेहरूलाई समय र परिस्थितिले उनीहरूलाई वैदिक विज्ञानको बाटो देखाउँछन् र त्यहाँ अग्नि नै महान शक्तिको रूपमा अनुभव गर्न पाउँछन्। म कति कति बेला ती अग्नि देवताको अगाडि उभिएर, ती धरती माताको काखमा बसेर ती जल वायुलाई अनुभव गर्छु र जीवनलाई अनुभव गर्छु। मैले यस्तो हुन्छ र यस्तो भइन्छ भन्ने कति बेलै पनि परिकल्पना गरेको थिइनँ, तर पनि दैवले जब बुद्धि र प्रेरणाहरू दिन्छ तब यो सब हुँदो रहेछ। अब मैले जुन विज्ञानलाई देख्न जाँदैछु त्यो विज्ञान अग्निसँग, धरतीसँग, जलवायुसँग, चन्द्र सूर्यसँग, प्राण र आकाशसँग रहेका कारणले म उनीहरूलाई नै पछ्याइरहेको छु। एकान्तमा एक्लै विचार गरिरहेको छु कि जीवन आखिर जीवन हो के? त्यो जीवनलाई बुझ्ने प्रयास गर्दै रहँदा मलाई एउटा के अनुभव हुँदैछ भने कि हामी सत्यलाई अनुभव गर्नु छ भने हामी आफ्नै जीवनलाई नै बुझ्ने प्रयास गर्नुपर्दछ। त्यही बुझ्ने प्रयासका बाटाहरूमा जाँदै गर्दा यी आवाजहरू तपाईँहरूलाई पनि पस्किरहेको छु भन्दै अहिले मेरा यी आवाजहरूलाई यतै राख्छु। देवी प्रपन्नार तिहरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं तमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।